डाक्टर सन्दुक रुइत नेत्र विज्ञानको क्षेत्रमा उल्लेखनीय अनुसन्धान र आविष्कार मार्फत विपन्न वर्गको पहुँचसम्म पुग्ने गरी आँखा उपचारलाई सर्वसुलभ बनाउन सफल डाक्टर सन्दुक रुइत आज हामीहरूको माझमा हुनुहुन्छ। उहाँलाई सँगै पाउँदा हामी सबै हङकङेली नेपाली गौरवान्वित महसुस भएका छौँ। दृष्टिविहीनता उन्मूलनको महान यात्रामा डाक्टर सन्दुक रुइतको जीवन विपदमाथिको विजय, मानवताप्रतिको अटल प्रतिबद्धता र आफ्नो सपनालाई वास्तविकतामा परिणत गर्न गरेका त्यागहरूको ज्वलन्त उदाहरण हो। सेप्टेम्बर 4, 1954मा नेपालको दुर्गम हिमाली गाउँ ओलान्चुङ गोलामा जन्मनुभएका डाक्टर रुइतको प्रारम्भिक जीवन कठिनाईसँगको सहयात्राबाट गुज्रिएको थियो। यद्यपि यी सुरुवातबाट उहाँ नेत्रविहीनहरूका लागि विश्वव्यापी आशाको ज्योति बन्न पुग्नुभयो। सडकबाट दुर्गम र प्राय हिउँले ढाकिने गाउँ ओलान्चुङ गोलामा उहाँको पारिवारिक जीवन निर्वाह खेतीपाती र पशुपालनमा निर्भर थियो। ग्रामीण कठिनाइहरू झेल्दा झेल्दै दुर्भाग्यवश रोकथाम गर्न सकिने रोगका कारण उहाँको परिवारले 3 सदस्य गुमाउनु पर्यो। यो व्यक्तिगत त्रासदीले मानव सेवामा क्यारियर बनाउने उहाँको दृढ सङ्कल्प उहाँमा जाग्न पुग्यो, ताकि अरूलाई पनि यस्तो हानिबाट बचाउन सकियोस्। थोरै नै मात्र शिक्षा लिन सक्ने गाउँमा सन्दुक रुइतको शैक्षिक यात्रा असाधारण परिस्थितिबाट सुरु भएको थियो। 7 वर्षको उमेरमा उहाँले भारत दार्जिलिङको सेन्ट रोबर्ट स्कुलमा भर्ना हुनुको लागि लामो यात्रा तय गर्नुभयो, जुन स्कुल आफ्नो गाउँदेखि सबैभन्दा नजिकको थियो। उहाँको कडा परिश्रम र प्रतिभाका कारण स्कुलले उहाँलाई छात्रवृत्ति प्रदान गर्यो। आफ्नो हाई स्कुल शिक्षा पुरा गरेपछि डाक्टर रुइतले भारतको लखनऊको किङ जर्ज मेडिकल कलेजमा मेडिकल डिग्री हासिल गर्नुभयो। उहाँको क्षमतालाई मान्यता दिँदै भारत सरकारले उहाँलाई नयाँ दिल्लीको All India Institute of Medical Science एम्समा नेत्र विज्ञान विशेषज्ञताको लागि अर्को छात्रवृत्ति प्रदान गर्यो। एम्समा आफ्नो विशेषज्ञताको क्रममा डाक्टर रुइतको भेट अस्ट्रेलियाका नेत्ररोग विशेषज्ञ डाक्टर फ्रेड होलोससँग भएको थियो, जो विकासोन्मुख देशहरूमा रोकथाम गर्न सकिने अन्धोपन हटाउने दृष्टिकोणका प्रवर्तक थिए। यो भेट डाक्टर रुइतको करियरमा निर्णायक क्षण साबित हुन पुग्यो। डाक्टर होलोजको कामप्रतिको लगाव र आफ्नै अनुभवबाट प्रेरित भई डाक्टर रुइतले मोतियाबिन्दु शल्यक्रियाका लागि नवीन र कम लागतको उपचारमा ध्यान केन्द्रित गर्दै नेत्र विज्ञानको क्षेत्रमा आफूलाई समर्पित गर्नुभयो। सन् 1980को दशकको अन्त्यमा डाक्टर रुइत र डाक्टर होलोजद्वारा मोतीबिन्दु शल्यक्रियाको लागि क्रान्तिकारी दृष्टिकोण विकास गर्न सहकार्यको थालनी गरियो। परम्परागत मोतीबिन्दु शल्यक्रिया महँगो मात्र नभई जटिल पनि थियो। विकासोन्मुख देशहरूमा यो सेवा गरिब र न्यून आय भएका जनताहरूको पहुँच बाहिर थियो। डाक्टर रुइतद्वारा आविष्कार गरी प्रयोगमा ल्याइएको इन्ट्राओकुलर लेन्सले मोतियाबिन्दु शल्यक्रियाको लागतलाई एकदमै कम गरेर मोतियाबिन्दु शल्यक्रियालाई दृष्टिविहीन गरिब जनताको पहुँचभित्र पुर्याइदियो। सन् 1954मा फ्रेड होलोज फाउन्डेसन र अन्य अन्तर्राष्ट्रिय साझेदारहरूको सहयोगमा डाक्टर रुइतले काठमाडौँमा तिलगङ्गा आँखा विज्ञान अस्पतालको स्थापना गर्नुभयो। सामाजिक तथा आर्थिक विपन्नताले उच्च गुणस्तर र किफायती आँखा उपचार गर्न नसकी अन्धोपन झेलिरहेका व्यक्तिहरूका लागि अहिले यो संस्थान वरदान साबित भएको छ। तथापि तिलगङ्गा एक विश्वस्तरीय आँखा उपचार केन्द्र बन्नुका साथै क्लिनिकल हेरचाह, अनुसन्धान र प्रशिक्षणमा उत्कृष्ट र प्रख्यात छ। अन्धकारमा रहनेहरूका लागि दृष्टि ल्याउने उहाँको यस अटल प्रतिबद्धता र अग्रगामी सोचको सम्मान गर्दै सन् 2006मा उहाँलाई शान्ति र अन्तर्राष्ट्रिय सम्मानको लागि रामन म्याग्सेसे पुरस्कार प्रदान गरियो, जसलाई प्राय एसियाको नोबेल पुरस्कार भनिन्छ। सन् 2016मा डाक्टर सन्दुक रुइतलाई सार्वजनिक सेवामा उत्कृष्ट योगदानको कदर गर्दै मानवताको सेवाको लागि बेलायत स्थित एङ्ग्लिया रसिकन विश्वविद्यालयले डाक्टर अफ साइन्स होनेरिस कौसाको उपाधि प्रदान गरेको थियो। यो प्रतिष्ठित पुरस्कारले नेत्ररोग विज्ञानमा उहाँको अद्वितीय योगदानको र मानवतावादी प्रयासलाई मान्यता दिएको छ। तथापि भारत सरकारले समेत नेत्र विज्ञानमा डाक्टर रुइतको अनुभव, योगदान र विश्वव्यापी स्वास्थ्यमा उहाँको स्थायी प्रभावलाई मान्यता दिँदै सन् 2018मा भारतको सबैभन्दा ठुलो सम्मान पद्मश्री पदकबाट सम्मानित गरेको थियो। पछिल्लो पटक 2023 फेब्रुअरी 21मा डाक्टर सन्दुक रुइतलाई बहराइनका राजा हमाद बिन इसा अल खालिफाबाट Isa Award for Service to Humanity प्रदान गरियो। यो पुरस्कार संसारभरका धेरै मानिसहरूको आँखाको दृष्टि सुधार्न गरेको महत्त्वपूर्ण योगदानलाई सम्मान गर्नको लागि दिएको थियो। यस पुरस्कारको राशि अमेरिकन डलर 10 लाख थियो। आफ्नो पारिवारिक जीवनसँग व्यावसायिक प्रतिबद्धता सन्तुलनमा राख्दै डाक्टर रुइतको सामाजिक सेवा तिलगङ्गा आँखा अस्पतालको सिमाना बाहिर निकै टाढा टाढासम्म पुगेको छ। उहाँको जीवन दर्शन सर्वसुलभ हुन सक्ने सेवा धनीहरूका लागि आरक्षित विशेष अधिकार होइन, आधारभूत मानव अधिकार हुनुपर्छ भन्ने विश्वासमा आधारित छ। यस नैतिकताले उहाँको उद्देश्यलाई निर्देशित गरेको छ र यो सुनिश्चित गर्दैछ कि उपचारका नवीन प्रविधि र किफायती खर्चले अनगिन्ती जीवनहरूमा स्थायी र सकारात्मक प्रभाव पार्न सकियोस्। डाक्टर रुइतको भविष्यप्रतिको दृष्टिकोण बुझ्दा उहाँको जीवनकालका उपलब्धिहरूभन्दा धेरै पर नेत्ररोग विशेषज्ञहरूको अर्को पुस्तालाई तालिम दिन, रोकथाम गर्न सक्ने अन्धोपन विरुद्धको लडाईँ जारी राख्न तथा उनीहरूलाई आवश्यक सिप र ज्ञानले सुशिक्षित बनाउनमा प्रतिबद्ध रहेको देखिन्छ। यस प्रतिबद्धता स्वरूप तिलगङ्गा इन्स्टिच्युटको तालिम कार्यक्रम मार्फत विश्वभरका हजारौं आँखा उपचार व्यवसायीहरूलाई तालिम दिएको छ। तालिमको अतिरिक्त डाक्टर रुइत नेत्ररोग र यसको रोकथामको अनुसन्धानलाई अगाडि बढाउनमा केन्द्रित हुनुहुन्छ। नवीनतम प्रविधिको विकासका लागि उहाँका प्रयासहरू लागतलाई थप घटाउने र मोतियाबिन्दु शल्यक्रिया तथा अन्य आँखा हेरचाह प्रक्रियाहरूको नतिजा सुधार गर्ने उद्देश्यमा केन्द्रित रहेको छ। अब अन्त्यमा कुनै एक व्यक्तिको अटल प्रतिबद्धताले संसारलाई परिवर्तन गर्न सक्छ भन्ने एउटा ज्वलन्त उदाहरणको प्रमाण हो डाक्टर सन्दुक रुइतको जीवन। उहाँ आज आँखा हेरचाहमा एक अन्तर्राष्ट्रिय नेताको रूपमा स्थापित हुनुभएको छ। नेत्र विज्ञानमा उहाँको अग्रगामी कार्यले लाखौं व्यक्तिहरूमा दृष्टि पुनर्स्थापित गर्दै उनीहरूलाई दृष्टिको उपहार र सुन्दर जीवनको अवसर प्रदान गरेको छ। उहाँको प्रेरणादायी असल काम र नेतृत्वले भविष्यका पुस्ताहरूका लागि रोकथाम गर्न सकिने अन्धोपनबाट मुक्त संसारको मार्ग प्रशस्त गर्नेछ भन्नेमा दुई मत छैन। र अन्त्यमा यसमा मैले केही छुटाएको भए म